साथै अब शेयर र बिमा यो पनि ठगी जस्तै भइरहेको गुनासो छ जनताको। जस्तो हिजो अस्ति एकजना बोल्दै थिए, पानी नभएको जलविद्युत परियोजना 500वटा रहेछ। खोलाको नाम लेख्यो, जलविद्युत उत्पादन गर्ने भन्थ्यो, 500वटा। त्यो 500वटामा शेयर बिक्री गर्ने भनेर सरकारसँग स्वीकृति लिएर शेयर बिक्री हो। शेयर बिक्री भएपछि जनताले त खोला हेर्दैन, जल विद्युत परियोजनाको नाम हेरेर अनि शेयरको एजेन्टहरूले त्यहाँ यति मूल्य जाने भनेर भनेपछि जनताले त्यहाँ लगानी गर्ने रहेछ। यसरी मान्छे रातारात अरबपति भएको भनेर बाहिर आयो। पानी नभएको जलविद्युत परियोजना 500वटालाई स्वीकृति दिएको रहेछ। यस्तो ठगी हुनु भएन शेयर बिक्रीको नाउँमा। अब यहाँ